दोस्रो राउन्डको पहिलो प्रश्न हाम्रो होटल व्यवसायी सुरेन्द्र कुँवरतर्फ लाग्न चाहन्छु। दोस्रो चरणको यो पहिलो प्रश्न यहाँलाई, मेरो विशेष गरी व्यवसाय गर्दाखेरि अझ धेरै यहाँ भने भन्दा धेरै समस्याहरू पनि भोग्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। व्यावसायिक क्षेत्रमा पर्यटन क्षेत्रका विविध समस्याहरूमा सुधार ल्याउनलाई चाहिँ के के गर्नुपर्छ, यहाँको सुझावसहित बुँदागत रूपमा चाहिँ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
पर्यटन व्यवसाय मात्रै पनि होइन, समस्या नै समस्या भनेर यो काम नगर्ने भन्ने पनि हुन्न, यसलाई निराकरण गर्दै जानु पनि पर्छ। मैले देखेको चाहिँ यो विगत हामीले गरेका कामहरू चाहिँ अलिक पुरानो तरिकाबाट भयो कि अलिकति थोरै मोडर्नाइज गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। जस्तै हाम्रो धेरै यो प्राकृतिक सम्पदा र भौगोलिक सम्पदाले हामीलाई मगन्य आम्दानी गर्ने बाटाहरू दिइरहेका छन्, तर हामीले त्यसकोलाई क्याच गर्न सकिरहेका छैनौँ भन्ने फिल लाग्छ। हाम्रा यो जस्तै गोर्खा दरबार मनोकामना भन्यौँ, त्यहाँ गइरहँदाखेरि पर्यटनलाई एउटा ब्रिफिङ गर्ने मान्छे पनि छैन। यो यसको बारेमा के हो, यो यसको हिस्ट्री पनि नभन्दाखेरि आइरहेका पर्यटनहरू फोटो खिच्ने 5 मिनट पनि अड्न सकिरहेका छैन, किनकि उसलाई थाहै छैन। जसको लागि हामीले चाहिँ घटीमा पनि एउटा स्थानीय निकायबाट प्रत्येक यस्तो पोइन्टहरूको व्यवस्था गरेर एउटा फेसिलिटेटरको चाहिँ व्यवस्था गर्दै हुन्थ्यो, अथवा स्थानीय निकायले प्राइभेट सेक्टरलाई अधिकार दिए हामी त्यो गर्न पनि तयार थियौँ, तर त्यो पनि भइरहेको छैन। जस्तो हाम्रो गोर्खा जिल्लामा न्यूनतम पनि जिल्लामै मात्रै बस्दा पनि 3-4 दिन स्टे गर्ने ठाउँहरू छन्। जस्तै अहिले पुरा त सरले भन्नुभयो, हामी पनि कुनै नघुमेका ठाउँ छन् जो पर्यटनलाई लगाइरहँदा धेरै खुसी हुन्थे। त्यस्ता ठाउँहरूलाई चाहिँ पहिचान गरेर एउटा फेसिलिटेटरको व्यवस्था गरिदिनु भयो भने पर्यटन अझ खुसी हुन्थे। र अर्को यो 9वटा पालिका अहिले पनि भन्नुभयो, 9वटा पालिकाको पर्यटन स्थल के हो र पर्यटन ल्याउन सक्ने ठाउँमा के के हो भन्ने कुरा चाहिँ जिल्लाको कसैलाई पनि सबै कुरा जानकारी छैन। जुन चाहिँ गाउँपालिकाले आफ्नो आफ्नो गाउँपालिकामा यो चाहिँ हामीलाई पर्यटन आउने सम्भावनाको ठाउँ छ र यसमा चाहिँ पर्यटन ल्याउन सकिन्छ भनेर पहल पनि गरेको देखिँदैन। हामीले कतिचोटि चिठी नै काटेर माग्दाखेरि हामीले कसरी गर्न सकिन्छ भन्दा पनि सहयोग नगरेको देख्छु मैले। त्यसको लागि चाहिँ अलिकति स्थानीय निकायले पनि ठाउँहरू बनाइदियो भने हुन्थ्यो। जस्तै हामी मनोकामनाबाट गोर्खा पैदल यात्रा ल्याउनलाई हामीले क्याम्पेनै चलाएको थियौँ होटेलबाट, तर बाटोमा सुरक्षा नै अनुभूति हुन नसकेका, बाटोमा एकदमै फोहोर मैला भएका, जसले गर्दा हाम्रो रिभ्यूमा एकदमै समस्या भएको, त्यसले गर्दा पनि अलिकति समस्या भइरहेको देख्छु। र अर्को मार्केटिङ, हाम्रो अलिकति मार्केटिङ पनि गर्न सकिरहेको छैनौँ। यो हाम्रो के के छ भनेर हामी पुरानै पहिलाको पृथ्वीनारायण शाहले गरिदिएको मार्केटिङमै बसिरहेका छौँ। हुँदै नभएको त होइन, थोरै विकास भइरहेको छ। जुन अहिले सङ्ग्रहालय भनिरहेको छ त्यसमा पर्यटन यति धेरै आउनुभएको छ। हिजो पनि न्युजमा देख्दा पोहोरभन्दा सायद 25% वृद्धि देखेको छु, तर त्यो पर्यटनलाई हामीले रिझाउनै सकिरहेको छैनौँ। पर्यटन आउनुहुन्छ, 10 मिनट हेर्नुहुन्छ, फेरि गाडीमा चिया खान बरु टाइम लाग्ला, हाम्रो पर्यटन चाहिँ त्यति बस्न सक्ने अवस्था देखेको छैन। त्यसको लागि चाहिँ थोरै यो प्राइभेट सेक्टरले मात्रै गरेर हुँदैन, यसको घुम्ने ठाउँहरू पोइन्टहरू चाहिँ अलिकति स्थानीय सरकारले बजेट छुट्याएर अलिक दुई चारवटा ठाउँ चाहिँ अलिकति बनाइदिनु पर्ने हो कि, त्यसको लागि बरु हामी प्राइभेट सेक्टरले पनि काहीँ सहयोग गर्नुपर्ने हामी पनि तत्पर छौँ, त्यो एउटा गर्नुपर्ने देखिन्छ। अर्को यो रुटहरू जुन हाम्रो पुरानो रुटहरू छन् जसमा अहिले गाडीको व्यवस्था गरेर हिँड्ने ट्र्याकहरू पुरै बन्द गरिएको छ, जसले गर्दा पर्यटन छिटो फर्किने, बस हिँडेर जाँदाखेरिको जुन आनन्द उनीहरूले लिन सक्थे, गाडीमा 5 मिनटमा जाने काम 1 घन्टाको काम 5 मिनटमा भइरहेको छ। त्यो अहिले फेसिलिटेटर त भयो, तर त्यसले पर्यटनलाई चाहिँ घाटा हुँदो रहेछ। उनीहरूलाई हिँड्न कम पऱ्यो, तर व्यवसायीहरूलाई चाहिँ थोरै हुँदो रहेछ। अर्को यो म अस्ति पनि यो उत्तरी भनिहाल्नुभयो गएँ, एकदमै अचम्मको कुरो छ क्या यो भन्दा गोर्खामा मनासलु छ, नाम आउँछ मनासलु ट्रेकिङ गोर्खा, सबैले सुन्दा गोर्खा छ, तर हाम्रै कोही व्यवसाय अथवा ट्रेकिङ गाडीवालाले यति बठ्याइ गरिरहेका छन्, 2 दिनमा पुग्नुपर्ने बाटो रातारात कुदाएर 1 बजे 2 बजे लगेर होटेलमा छोडिदिइरहेका छन्। कति रिस्क छ भन्ने कुरा म पनि अस्ति गएको थिएँ, राति 12 बजे पर्यटन लगेर छोडिदिएको छ, भोलिपल्ट हिँडेर जानुहोस् भनेको छ। हुन त उसको बिजनेसमा कम्पिटिसनले गर्दा पैसा बच्यो होला, तर पर्यटक त रिस्कमा हिँडिरहेको छ नि त। त्यही कुरा मैले एक दुईजनालाई सोधेँ, बाटोमा केही पनि छैन, को पर्यटन कति आए, कतिजना फर्के, कतिजना मनासलु ट्रेक गए, चढेको मान्छेको मात्रै डाटा हुन्छ, किनकि एमक्याब काठमाडौँमा छ। मै त्यहाँ देख्दा पनि बिचमा हिँड्न नसकेर मान्छे फर्के, किन फर्के भनेर सोध्ने एउटा निकाय पनि छैन। त्यो निकाय चाहिँ कसले हेरिदिने? अब धादिङबाट गएको छ गोर्खालाई थाहा छैन, सिर्फ मान्छे दुर्घटना भएर मृत्यु पश्चात मात्रै गोर्खालाई थाहा हुन्छ। यसको लागि चाहिँ हुन त गोर्खाले व्यवसाय माग्यो भन्ला, तर गोर्खा आएर इन्ट्री भयो भने त्यो व्यवसाय कति फर्क्यो भन्ने कुरा त एक्चुअल डाटा आउँथ्यो नि। त्यसपछि सुधार्न पर्ने कुरा के थियो, उनीहरूले बिचमा खानेकुरा नपाएर फर्के कि, हिँड्न नसकेर फर्के कि, अथवा वातावरणै मन परेन कि, अब के गरिदिँदा पर्यटन खुसी हुन्छ भन्ने कुरा पनि डाटा हामीले लिन सकेनौँ। जो सम्भव हुने गए, सम्भव नहुने बाटोबाट फर्के। यस्ता यस्ता यो कुराहरू चाहिँ अलिकति जोरदार रूपले के राखिदिनु पऱ्यो भने मनासलु गोर्खा हो भने गोर्खामा पनि केही न केही डाटा चाहिँ हुनुपर्छ। बस्न नबस्नु उनीहरूको सेकेन्ड पार्ट छ, तर गोर्खामै डाटा नभएपछि गोर्खाको नाउँ मात्रै बेच्ने काम भइरहेको छ। 15,000 मनासलु ट्रेक गरे तर 1,000 पनि गोर्खा बजार भनेर गइरहेका छन्। यो चाहिँ हाम्रो लागि विडम्बना पनि हो र यो सम्बन्धित निकाय राजनीतिक मान्छेहरूले चाहिँ गोर्खालाई विकास गर्ने हो भने यस्ता कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.